सम्पूर्णमा नमस्कार। दर्शकबिन, आज पनि म तपाईहरु समक्ष आइसकेको छु निर्वाचन आचार संहिता लिएर। निर्वाचन आचार संहिताको परिच्छेद 3 मा पदाधिकारी, कर्मचारी तथा निकायले पालना गर्नुपर्ने आचार संहिता भनेर भनेको छ। पालना गर्नुपर्ने आचरण, के के पालना गर्नुपर्ने आचरण छन् त? दफा 5 मा भनिएको छ, नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र स्थानीय कार्यपालिका तथा सोका पदाधिकारीले पालना गर्नुपर्ने आचरण नेपाल सरकार, प्रदेश सरकार तथा नेपाल सरकार वा प्रदेश सरकारका मन्त्री र स्थानीय कार्यपालिका तथा सोका पदाधिकारीले देहाएका आचरण पालना गर्नुपर्ने छ भनेर भनिएको छ। कमा छ, कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भनेर भनिएको छ। तर निर्वाचनमा आफै उम्मेद्वार भएका मन्त्रीले आफू उम्मेद्वार भएको क्षेत्रमा निर्वाचन प्रचार प्रसारमा संलग्न हुन सक्नेछ भनेर भनिएको छ। त्यसपछि 2 नम्बरमा छ, नेपाल सरकारका मन्त्रीले आयोगको सहमति लिई त्यसरी सहमति लिएको स्थानमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसारको काममा संलग्न हुन सक्नेछ भनेर भनिएको छ। त्यसपछि 3 नम्बरमा छ, प्रदेश सरकारका मन्त्रीले प्रदेश निर्वाचन कार्यालय मार्फत वा सोझै आयोगको सहमति लिई त्यसरी सहमति लिएको सम्बन्धित प्रदेशभित्रको स्थानमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसारको काममा संलग्न हुन सक्नेछ भनेर भनिएको छ। यस्तै गरिकन स्थानीय कार्यपालिका पदाधिकारीले आफू बहाल रहेको स्थानीय तह बाहेक अन्य स्थानीय तहमा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसारको काममा संलग्न हुन सक्नेछ भनेर भनिएको छ। खमा खण्ड क को प्रतिबन्धात्मक वाक्यांश बमोजिम निर्वाचन प्रचार प्रसारमा संलग्न हुने नेपाल सरकार वा प्रदेश सरकारको मन्त्री वा स्थानीय पालिकाका पदाधिकारीले त्यसरी निर्वाचन प्रचार प्रसारमा संलग्न हुँदा सरकारी स्रोत र साधनको प्रयोग गर्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन गमा वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भए बाहेकका अन्य कार्यक्रम गर्न वा नयाँ नीति योजना वा कार्यक्रमको घोषणा गर्न स्वीकृत वा गर्न वा सञ्चालन गर्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन तर सरुवा रोगको महामारी वा कुनै प्राकृतिक विपद वा काबु बाहिरको परिस्थिति सिर्जना भएमा त्यस्तो अवस्थामा आयोगको स्वीकृति लिई त्यस्ता कार्यक्रम सञ्चालन गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। यस्तै गरिकन घ नम्बरमा कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने भनेर भनिएको छ। ङ नम्बरमा कुनै राजनैतिक नियुक्तिको पद सिर्जना गर्न वा त्यस्तो पदमा नियुक्ति गर्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन चमा नयाँ पद सिर्जना गर्ने, रिक्त पद पूर्ति गर्ने, भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन तर आयोगलाई जानकारी गराई लोक सेवा आयोग, प्रदेश लोक सेवा आयोग, न्याय सेवा आयोग, विश्वविद्यालय सेवा आयोग, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल तथा नेपाली सेनाद्वारा नियमित रूपमा हुने पदपूर्ति सम्बन्धी कारबाही गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। यस्तै गरिकन अर्को छ 6 नम्बरमा निर्वाचनको काममा बाहेक कर्मचारीको सरुवा वा पदस्थापन गर्न नहुने भनेर भनिएको छ। तर प्रचलित कानुन बमोजिम नियमित रूपमा खुला प्रतियोगिता वा बढुवा प्रक्रियाबाट सिफारिस भएका कर्मचारीलाई आयोगको अनुमति लिई पदस्थापना गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। यस्तै गरिकन मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म कुनै पनि प्रकारका अन्तर्क्रिया, सम्मेलन, कार्यशाला, गोष्ठी वा निर्वाचनसँग सम्बन्धित छलफल वा सामूहिक मस्तिष्क मन्थन आदि गर्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन झ नम्बरमा छ, आयोगको अनुमतिमा मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमणमा जान बाहेक अन्य प्रयोजनको लागि वैदेशिक भ्रमण गर्न नहुने भनेर भनिएको छ। तर विशेष परिस्थिति परी कुनै मन्त्री वा स्थानीय कार्यपालिकाको पदाधिकारीलाई विदेश भ्रमणमा खटाउन आवश्यक परेको भनी औचित्य खुलाई सम्बन्धित मन्त्रालय वा निकायबाट अनुरोध भई आएको अवस्थामा आयोगले सहमति प्रदान गरेमा त्यस्तो भ्रमण गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। अब त्यसपछि 6 नम्बरमा छ, संवैधानिक निकाय तथा सोका पदाधिकारीले पालना गर्नुपर्ने आचरण। संवैधानिक निकाय तथा सोका पदाधिकारीले देहाएका आचरण पालना गर्नुपर्नेछ। कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भनेर भनिएको छ। राजनीतिक दल वा उम्मेद्वारले आयोजना गरेको बैठक, सभा, कार्यशाला, गोष्ठी, सम्मेलन, अन्तर्क्रिया जस्ता कार्यक्रममा भाग लिन नहुने भनेर भनिएको छ। कुनै आयोगको कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन कुनै राजनीतिक दल वा उम्मेद्वारलाई आफ्नो वा कार्यालयको भवन, अतिथि गृह, सभागृह, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने भनेर भनिएको छ। सामाजिक सञ्जालमा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी वा नगरी राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसारका सामग्री पोस्ट, रिपोस्ट, सेयर गर्न, त्यस्ता सामग्रीमा कमेन्ट वा प्रति कमेन्ट, लाइभ स्ट्रिमिङ, ट्याग वा मेन्सन लगायतका कार्य गर्न वा गराउन नहुने वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन आयोगको अनुमति लिई मुलुकको प्रतिनिधित्व हुने गरी विदेश भ्रमणमा जान बाहेक अन्य प्रयोजनको लागि वैदेशिक भ्रमण गर्न नहुने भनेर भनिएको छ। तर विशेष परिस्थिति परी काम कुनै पदाधिकारीलाई विदेश भ्रमणमा खटाउन आवश्यक परेको भनी औचित्य खुलाई सम्बन्धित मन्त्रालय वा निकायबाट अनुरोध भई आएको अवस्थामा आयोगले सहमति दिएमा त्यस्तो भ्रमण गर्न सकिने छ भनेर भनिएको छ। त्यस्तै गरिकन 6 नम्बरमा छ, सङ्घ, प्रदेश वा जिल्ला स्तरका ट्रेड युनियन वा आधिकारिक ट्रेड युनियनका कार्यसमितिका पदाधिकारीलाई निर्वाचन सम्बन्धी कुनै जिम्मेवारी दिन नहुने भनेर भनिएको छ। त्यसपछि 7 नम्बरमा छ, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका निकाय, अर्ध सरकारी तथा सार्वजनिक संस्था र सोमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण भनेर भनिएको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका निकाय, अर्ध सरकारी तथा सार्वजनिक संस्था र सोमा कार्यरत कर्मचारीले देहाएका आचरण पालना गर्नुपर्नेछ भनेर भनिएको छ। अब यसमा के के कुरा छन् भने कमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भनेको छ। राजनीतिक दल वा उम्मेद्वारले आयोजना गरेको बैठक, सभा, कार्यशाला, गोष्ठी, सम्मेलन, अन्तर्क्रिया जस्ता कार्यक्रममा भाग लिन नहुने भनेर भनिएको छ। त्यसपछि गमा वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भए बाहेकका अन्य नयाँ कार्यक्रम गर्न, नयाँ नीति योजना तथा वा कार्यक्रमको घोषणा गर्न, स्वीकृत गर्न र वा सञ्चालन गर्न नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन तर सरुवा रोगको महामारी वा कुनै प्राकृतिक विपद वा काबु बाहिरको परिस्थिति सिर्जना भएमा आयोगको अनुमति लिई नयाँ कार्यक्रम सञ्चालन गर्न सकिनेछ भनेर भनिएको छ। घ नम्बरमा कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने भनेर भनिएको छ। त्यसपछि ङ नम्बरमा छ, कुनै राजनीतिक दल वा उम्मेद्वारलाई आफ्नो वा कार्यालयको भवन, अतिथि गृह, सभागृह, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने भनेर भनिएको छ। त्यसपछि च नम्बरमा छ, नयाँ पद सिर्जना गर्ने, रिक्त पद पूर्ति गर्ने, भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने भनेर भनिएको छ। तर आयोगलाई जानकारी गराई लोकसेवा आयोग, प्रदेश लोक सेवा आयोग, न्याय सेवा आयोग, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा नेपाली सेनाद्वारा नियमित रूपमा हुने पदपूर्ति सम्बन्धी कारबाही गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। त्यसपछि 6 नम्बरमा छ, निर्वाचनको काममा बाहेक कर्मचारीको सरुवा वा पदस्थापना गर्न नहुने, तर प्रचलित कानुन बमोजिम नियमित रूपमा खुला प्रतियोगिता वा बढुवा प्रक्रियाबाट सिफारिस भएका कर्मचारीलाई आयोगको अनुमति लिई पदस्थापना गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। त्यस्तै गरिकन ज नम्बरमा आयोगले तयार पारेको निर्वाचन शिक्षामूलक कार्यक्रम गर्न वा सो सम्बन्धी सामग्री टाँस्न बाहेक राजनीतिक प्रकृतिको कार्यक्रम गर्न वा उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन प्रचार प्रसारका सामग्री राख्न, टाँस्न वा प्रचार प्रसार गर्न नहुने भनेर भनिएको छ। सार्वजनिक सञ्जालमा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी वा सो नगरी राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा प्रतिक्रिया दिन वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन आयोगको अनुमति लिई मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमणमा जान बाहेक अन्य प्रयोजनको लागि वैदेशिक भ्रमण गर्न नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन तर विशेष परिस्थिति परी कुनै पदाधिकारी वा कर्मचारीलाई विदेश भ्रमणमा खटाउन आवश्यक परेको भनी औचित्य खुलाई सम्बन्धित मन्त्रालय वा निकायबाट अनुरोध भई आएको अवस्थामा आयोगले सहमति दिएमा त्यस्तो भ्रमण गर्न सकिने छ भनेर भनिएको छ। सङ्घ, प्रदेश वा जिल्ला स्तरका ट्रेड युनियन वा आधिकारिक ट्रेड युनियनका कार्य समितिका पदाधिकारीलाई निर्वाचन सम्बन्धी कुनै जिम्मेवारी दिन नहुने भनेर भनिएको छ। त्यसपछि सुरक्षा निकाय 8 नम्बरमा छ। सुरक्षा निकाय, सुरक्षाकर्मी तथा सुरक्षा सम्बद्ध कर्मचारीले पालना गर्नुपर्ने आचरण भनेर भनिएको छ। सुरक्षा निकाय, सुरक्षाकर्मी तथा सुरक्षा सम्बद्ध कर्मचारीले देहायका आचरण पालना गर्नुपर्नेछ भनेर भनिएको छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन ख नम्बरमा वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य नयाँ कार्यक्रम गर्न, नयाँ नीति योजना तथा कार्यक्रमको घोषणा गर्न, स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन तर सरुवा रोगको महामारी वा कुनै प्राकृतिक विपद वा काबु बाहिरको परिस्थिति सिर्जना भएमा आयोग वा आयोगले तोकेको पदाधिकारीको अनुमति लिई नयाँ कार्यक्रम सञ्चालन गर्न सकिने छ भनेर भनिएको छ। कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता काममा सहभागी हुन नहुने भनेर भनिएको छ। घ नम्बरमा छ, कुनै राजनीतिक दल वा उम्मेद्वारलाई आफ्नो वा कार्यालयको भवन, अतिथि गृह, सभागृह, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने भनेर भनिएको छ। नयाँ पद सिर्जना गर्ने, रिक्त पद पूर्ति गर्ने, भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन तर आयोगलाई जानकारी गराई लोकसेवा आयोग, प्रदेश लोक सेवा आयोग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा राष्ट्रिय अनुसन्धान विभागद्वारा नियमित रूपमा हुने पदपूर्ति सम्बन्धी कारबाही गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। त्यस्तै गरिकन चमा निर्वाचनको काममा बाहेक कर्मचारीको सरुवा वा पदस्थापना गर्न नहुने, तर प्रचलित कानुन बमोजिम नियमित रूपमा खुला प्रतियोगिता वा बढुवा प्रक्रियाबाट सिफारिस भएका कर्मचारीलाई आयोगको अनुमति लिई पदस्थापना गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। यस्तै गरिकन 6 नम्बरमा छ, आयोगले तयार पारेको निर्वाचन शिक्षामूलक कार्यक्रम गर्न वा सो सम्बन्धी सामग्री टाँस्न बाहेक राजनीतिक प्रकृतिको कार्यक्रम गर्न वा उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन प्रचार प्रसारका लागि सामग्री राख्न, टाँस्न वा प्रचार गर्न प्रसार गर्न नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन सामाजिक सञ्जालमा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी वा नगरी राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसार सामग्री पोस्ट, रिपोस्ट, सेयर गर्न, त्यस्ता सामग्रीमा कमेन्ट वा प्रति कमेन्ट, लाइभ स्ट्रिमिङ, ट्याग र मेन्सन लगायतका कार्य गर्न वा गराउन नहुने वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन आयोगको अनुमति लिई मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमणमा जान बाहेक अन्य प्रयोजनको लागि वैदेशिक भ्रमण गर्न नहुने भनेर भनिएको छ। त्यसपछि तर विशेष परिस्थिति परी कुनै सुरक्षाकर्मी वा कर्मचारीलाई विदेश भ्रमणमा खटाउन आवश्यक परेको भनी औचित्य खुलाई सम्बन्धित मन्त्रालयबाट अनुरोध भई आएको अवस्थामा आयोगले सहमति दिएमा त्यस्तो भ्रमण गर्न सकिनेछ भनेर भनिएको छ। यस्तै गरिकन निर्वाचनको काममा संलग्न कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू भनेर भनिएको छ। निर्वाचनको काममा संलग्न कर्मचारीले देहायका आचरण पालना गर्नुपर्नेछ। एक कमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै कार्य गर्न वा गराउन, प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने, कुनै राजनीतिक दल वा उम्मेद्वारलाई कार्यालयको वा आफ्नो भवन, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने भनेर भनिएको छ। यस्तै गरिकन निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने विषयमा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी सो नगरी सामाजिक सञ्जाल मार्फत पोस्ट, रिपोस्ट, सेयर, कमेन्ट वा प्रतिकमेन्ट, लाइभ स्ट्रिमिङ, ट्याग र मेन्सन लगायतका कार्य गर्न वा गराउन नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन घमा निर्वाचन प्रयोजनका लागि सम्प्रेषण गर्नुपर्ने सूचना एवं जानकारी बाहेक अन्य कुनै प्रकारका आफूलाई प्राप्त जानकारी कुनै राजनीतिक दल वा उम्मेद्वार वा अनधिकृत व्यक्तिलाई दिन नहुने, निर्वाचन सम्बन्धी कार्य गर्दा गराउँदा कसैको पक्ष वा विपक्षमा लिन नहुने भनेर भनिएको छ। अब त्यसपछि विद्यालय 10 नम्बर विद्यालय, महाविद्यालय वा विश्वविद्यालय तथा सोमा सम्बद्ध कर्मचारी, प्राध्यापक तथा शिक्षकले पालना गर्नुपर्ने आचरण भनेर भनिएको छ। अब यसमा विद्यालय, महाविद्यालय वा विश्वविद्यालय तथा सोमा सम्बद्ध कर्मचारी, प्राध्यापक तथा शिक्षकले देखाएका आचरण पालना गर्नुपर्नेछ भनेर भनिएको छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भनिएको छ। कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता काममा सहभागी नहुने भनेर हुन नहुने भनेर भनिएको छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सवारी साधन, भवन वा अन्य सामग्री प्रयोग गर्न दिन, कार्यक्रम गर्न वा सभा सम्मेलन गर्न वा प्रचार प्रसार गर्न नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन वार्षिक बजेट तथा कार्यक्रममा समावेश भएका विषय बाहेक अन्य कार्यक्रम गर्न, नीति योजना तथा कार्यक्रमको घोषणा गर्न, स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने, तर सरुवा रोगको महामारी वा कुनै प्राकृतिक विपद वा काबु बाहिरको परिस्थिति सिर्जना भएमा आयोगको अनुमति लिई नयाँ कार्यक्रम सञ्चालन गर्न सकिनेछ भनेर भनिएको छ। नयाँ पद सिर्जना गर्ने, रिक्त पद पूर्ति गर्ने, भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने भनेर भनिएको छ। तर आयोगलाई जानकारी गराई विश्वविद्यालय सेवा आयोग वा शिक्षक सेवा आयोगद्वारा नियमित रूपमा हुने पदपूर्ति सम्बन्धी कारबाही गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। त्यस्तै गरिकन निर्वाचनको काममा बाहेक कर्मचारी, प्राध्यापक तथा शिक्षकको सरुवा वा बढुवा पदस्थापना गर्न गराउन नहुने, तर प्रचलित कानुन बमोजिम नियमित रूपमा खुला प्रतियोगिता वा बढुवा प्रक्रियाबाट सिफारिस भएका कर्मचारीलाई आयोगको अनुमति लिई पदस्थापना गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। आयोगले तयार पारेको निर्वाचन शिक्षामूलक कार्यक्रम गर्न वा सो सम्बन्धी सामग्री टाँस्न बाहेक राजनैतिक प्रकृतिको कार्यक्रम गर्न वा उम्मेद्वार वा राजनैतिक दलको निर्वाचन प्रचार प्रसारका सामग्री राख्न, टाँस्न वा प्रचार प्रसार गर्न नहुने भनेर भनिएको छ। सामाजिक सञ्जालमा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी वा नगरी राजनीतिक दल वा उम्मेद्वारको पक्षमा विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसारका सामग्री पोस्ट, रिपोस्ट, सेयर गर्न, त्यस्ता सामग्रीमा कमेन्ट वा प्रतिकमेन्ट, लाइभ स्ट्रिमिङ, ट्याग र मेन्सन लगायतका कार्य गर्न वा गराउन नहुने वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन आयोगको अनुमति लिई मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमणमा जान बाहेक अन्य प्रयोजनको लागि वैदेशिक भ्रमण गर्न नहुने भनेर भनिएको छ। तर विशेष परिस्थिति परी कुनै कर्मचारी, प्राध्यापक वा शिक्षकलाई विदेश भ्रमणमा खटाउन आवश्यक परेको भनी औचित्य खुलाई सम्बन्धित मन्त्रालयबाट अनुरोध भई आएको अवस्थामा आयोगले सहमति दिएमा त्यस्तो भ्रमण गर्न सकिनेछ भनेर भनिएको छ। यस्तै गरिकन सरकारी कर्मचारी, सरकारी वा अर्धसरकारी निकायबाट सञ्चालित परियोजना विकास समिति तथा सोका कर्मचारीले पालना गर्नुपर्ने आचरण। सरकारी तथा अर्धसरकारी निकायबाट सञ्चालित परियोजना विकास समिति तथा सोका कर्मचारीले देहाएका आचरण पालना गर्नुपर्नेछ। राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने। वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य कार्यक्रम गर्न, नीति योजना तथा कार्यक्रमको घोषणा गर्न, स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने भनेर भनिएको छ। तर सरुवा रोगको महामारी वा कुनै प्राकृतिक विपद वा काबु बाहिरको परिस्थिति सिर्जना भएमा आयोगको अनुमति लिई नयाँ कार्यक्रम सञ्चालन गर्न सकिनेछ भनेर भनिएको छ। त्यसपछि कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने भनेर भनिएको छ। त्यस्तै गरिकन नयाँ पद सिर्जना गर्ने, रिक्त पद पूर्ति गर्ने, भत्ता वृद्धि गर्ने लगायतका कुनै पनि आर्थिक सुविधा वा पुरस्कार प्रदान गर्न नहुने भनेर भनेको छ। तर आयोगलाई जानकारी गराई लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग जस्ता प्रचलित कानुन बमोजिम पदपूर्ति गर्ने निकायद्वारा नियमित रूपमा हुने पदपूर्ति सम्बन्धी कारबाही गर्न बाधा पर्ने छैन भनेर भनिएको छ। यस्तै गरिकन निर्वाचनको काममा बाहेक कर्मचारीलाई सरुवा वा बढुवा गर्न वा काजमा खटाउन नहुने भनेको छ। तर प्रचलित कानुन बमोजिम नियमित रूपमा खुला प्रतियोगिता वा बढुवा प्रक्रियाबाट सिफारिस भएका कर्मचारीलाई आयोगको अनुमति लिई पदस्थापना गर्न बाधा पर्ने छैन। सामाजिक सञ्जालमा आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी वा नगरी सामाजिक राजनीतिक दल वा उम्मेद्वारको पक्षमा वा विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसार सामग्री, पोस्ट, रिपोर्ट सेयर गर्न, त्यस्ता सामग्री कमेन्ट वा प्रति कमेन्ट, लाइभ स्ट्रिमिङ, ट्याग गर्न वा मेन्सन गर्न लगायतका कार्य गर्न वा गराउन नहुने वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने भनेर भनिएको छ। गैर सरकारी संस्था वा विकास साझेदार संस्था सम्बद्ध पदाधिकारी तथा कर्मचारीले पालना गर्नुपर्ने आचरण भनेर भनिएको छ। गैर सरकारी संस्था वा विकास साझेदार संस्था वा तथा त्यस्तो संस्थासँग सम्बन्धित पदाधिकारी तथा कर्मचारीले देखाएका आचरण पालना गर्नुपर्नेछ। राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नहुने वा प्रचार प्रसार गर्न नहुने, कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, सम्भाव्यता अध्ययन गर्ने वा सोको लागि अनुदान जस्ता कार्यक्रम गर्न नहुने। कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा आफ्ना सवारी साधन, भवन तथा अन्य सामग्री प्रयोग गर्न दिन, कार्यक्रम, सभा सम्मेलन गर्न वा प्रचार प्रसारको प्रयोजनको लागि प्रयोजन गर्न नहुने। आयोगको अनुमतिमा वा आयोगले निर्धारण गरेको मापदण्ड बमोजिम निर्वाचन शिक्षा सम्बन्धी प्रचार प्रसार बाहेक कुनै राजनीतिक प्रकृतिको कार्यक्रम गर्न नहुने भनेर भनिएको छ। निर्वाचन वा मतदाता शिक्षालाई प्रभावित गर्ने उद्देश्यले कुनै सहयोग, पुरस्कार, सामग्री प्राप्त गर्न नहुने, कुनै पनि स्रोत नखुलेको रकम प्राप्त गर्न नहुने, कार्यालयमा निर्वाचन सम्बन्धी शिक्षामूलक सूचना टाँस गरी तथा प्रयोग गर्न बाहेक कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारका लागि सामग्री टाँस्न वा राख्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन आफू वा आफू सम्बद्ध संस्थाको तर्फबाट कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न नहुने, सामाजिक सञ्जालमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गरी वा नगरी राजनैतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसार सामग्री पोस्ट, रिपोस्ट, सेयर गर्न जस्ता सामग्री कमेन्ट, प्रतिकमेन्ट, लाइभ स्ट्रिमिङ, ट्याग वा मेन्सन लगायतका कार्य गर्न वा गराउन नहुने वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने भनेर भनिएको छ। यस्तै गरिकन यति रहेको छ। अब त्यसपछि हामी अरू बुँदामा अर्को दिन फेरि पनि छलफल गर्ने नै छौँ। आजको लागि सम्पूर्ण साथीहरू यो भिडियोलाई मन पराइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। तपाईहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न पनि सहयोग गरिदिन अनुरोध गर्दछु र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिन हार्दिक अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद, नमस्कार।